भरतपुर महानगरपालिका 29 गाईघाटमा सातवटा सवारी साधनहरू एक आपसमा ठोकिँदा 21 जना घाइते भएका छन्। शनिबार बिहान 7:30 बजे उक्त दुर्घटना भएको हो। घाइतेहरूको Chitwan medical college, Janata care अस्पताल र नेसनल सिटी अस्पतालमा उपचार भइरहेको जिल्ला प्रहरी कार्यालय चितवनका प्रहरी नायब उपरीक्षक रविन्द्र खनालले जानकारी दिनुभयो। मोगलिनबाट नारायणगढतर्फ आउँदै गरेको ना 8 ख 6629 नम्बरको ट्रक र विपरीततर्फबाट जाँदै गरेको बा 4 ख 7420 नम्बरको बसको पछाडि ना 7 ख 9607 नम्बरको टेलर, त्यस पछाडि बा प्र 06 001 ग 0484 नम्बरको इलेक्ट्रिक माइक्रो, त्यसपछि ग 2 ख 1626 नम्बरको बस, त्यसपछि पछाडि ना 3 6 3256 नम्बरको बोलेरो, त्यसपछि BAB 8470 नम्बरको कार ठक्कर खाएका हुन्। सवारीहरू ठक्कर खाँदा घाइते भएका मध्ये 13 जना नेसनल सिटी अस्पतालमा, 4 जना चितवन मेडिकल कलेजमा र 4 जनाको जनता केयर अस्पतालमा उपचार भइरहेको छ।